ठिक छ ल। त्यसो भए मैले एक्सेल खोलेँ। पावरले के गर्छ भन्दा मानौँ तिमीहरूसँग नम्बर यसरी नम्बर भनेर राखेको छु, मैले 1 र 2 लेखेँ र यसलाई यसरी मैले फिल कर्सरले थिचेर तानेँ। अब यो हरेक नम्बरको तिमीहरूलाई यसको पावर 3 चाहिएको छ भनेको क्युब चाहिएको छ अथवा 2 चाहिएको छ, स्क्वायर चाहिएको छ अथवा 4 चाहिएको छ पावर भने चाहिँ त्यो केसमा मैले यसरी लेखेँ क्यालकुलेट पावर 3। यो लेख्यो भने अब तिमीहरूले सिम्पल छ, पावरको लागि पावर भन्ने फर्मुला छ, is equal to POWER tab थिच्ने। पावरमा दुईवटा कुरा हुन्छ, यहीँ लेखिदिरहेको छ नम्बर कमा पावर। नम्बर भनेको नम्बरलाई यसरी क्लिक गर्ने, कमा पावर भनेको यसको कति पावर चाहिने 3 भनेपछि 3 हातले लेख्दा हुन्छ यसरी। अनि सिफ्टले ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, 1 को पावर 3 1 नै हुन्छ। यसलाई मैले फिल कर्सरले थिचेर ताने, 2 को पावर 3 8 हुन्छ, 3 को पावर 3 27 हुन्छ, 4 को पावर 64 भनेको 64 हुन्छ, 4 को पावर 4 भनेको चाहिँ पावर एकदम सजिलो छ। अर्को छ कन्क्याटिनेट, यसले चाहिँ टेक्स्टहरूलाई जोड्छ, it join the text लेखिदिरहेको छ। टेक्स्टहरूलाई जोड्छ भन्नुको मिनिङ चाहिँ मान्नु तिमीहरूले यसरी एक ठाउँमा फर्स्ट नेम लेख्यौ, ट्याब थिचेँ मैले यसरी सेकेन्ड नेम लेख्यौ, ट्याब थिचेँ यहाँ लेख्यौ फुल नेम, अनि यति दुईवटा तिनवटालाई म मिलाउँछु र यो यसरी मैले मिलाएँ। यहाँ मैले लेखेँ राम, यहाँ लेखेँ मैले भट्ट, यहाँ लेखेँ हरि, यहाँ लेखेँ मैले बहादुर लेखेँ, त्यसपछि राजेश, यहाँ लेखेँ अमल। अब यो नामहरूलाई चाहिँ फर्स्ट नेम र सेकेन्ड नेमलाई चाहिँ फर्स्ट नेम र लास्ट नेम भनौँ न, सेकेन्ड नेम भन्दा पनि यसलाई चाहिँ जोडेर यहाँ फुल नेममा लेख्नु पर्यो। राम र भट्टलाई दुइटालाई जोड्नु पर्यो भने यो केसमा हामी युज गर्छौँ कन्क्याटिनेट। यस्तो टेक्स्टहरूलाई जोड्नु पर्यो भने टेक्स्टहरूलाई जोड्ने फर्मुला हो कन्क्याटिनेट। यो चाहिँ अलिक टर्म बेग्लै छ है। पावरको लागि पावर लेखिरहेको थियौँ, समको लागि सम लेखिरहेको थियौँ, म्याक्सिमम मिनिममको लागि म्याक्सिमम मिनिममै लेखिरहेको थियौँ अथवा म्याक्स मिन लेखिरहेको थियौँ। तर टेक्स्ट जोड्नु पऱ्यो भने चाहिँ त्यसलाई नर्मल्ली कन्क्याटिनेट भन्छ इङ्ग्लिसमा। सो कन्क्याटिनेट भन्ने फर्मुला चाहिँ is equal to CON लेख्ने बित्तिकै सजेसन आउँछ तिमीहरूलाई, डबल क्लिक गर्ने। अब कन्क्याटिनेटमा टेक्स्ट 1 कमा टेक्स्ट 2 भनेको पहिलो टेक्स्टलाई क्लिक गर्ने, कमा दोस्रो टेक्स्टलाई यसरी क्लिक गर्ने, अनि ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने। राम भट्ट त आयो तर बिचमा स्पेस आएन हो, त्यसैले स्पेस पनि दिनुपर्छ। स्पेस दिने दुईवटा तरिका छ, एउटा त तिमीहरूले आफैले आइडिया लगाउन सक्छौ कसरी भन्दा यो रामको पछाडि तिमीहरूले स्पेस दियो भने त्यहाँ पनि अटोमेटिकली स्पेस आउँछ है। एउटा तिमीहरूले यो ट्रिक लगाउन सक्छौ यसरी, तर यसको अफिसियल तरिका हाल्ने भनेको चाहिँ G6 र H6 को बिचमा तिमीहरूले डबल इन्भर्टेड कमाभित्र स्पेस दिइदिने, डबल इन्भर्टेड कमाभित्र एउटा स्पेस दिइदिने र H6 को अगाडि कमा गरिदिने भने चाहिँ स्पेसलाई पनि यसरी राख्नुपर्ने रहेछ। यदि स्पेस चाहिएको छ भने स्पेसलाई पनि डबल इन्भर्टेड कमाभित्र राख्ने र यसरी इन्टर गर्यो भने अब आउँछ स्पेस। यसलाई फुल कर्सरले थिचेर तार्ने, फिल कर्सरले थिचेर तार्ने भयो, अटोमेटिकली सबैमा स्पेस आयो। सो स्पेस दिनु छ भने कि त यहीँ दिनु पऱ्यो, यहीँ मिलाउनु पऱ्यो। सो हरेकको यहाँ मिलाएर सकिँदैन। सो तिमीहरूले यहीँ दिँदा चाहिँ बेस्ट, फर्मुलामै दिँदा बेस्ट। G6 पहिला एउटा टेक्स्टलाई क्लिक गर्ने, कमा स्पेसलाई डबल इन्भर्टेड कमाभित्र राख्ने, त्यसपछि कमा अनि अर्को टेक्स्टलाई क्लिक गर्ने। सो यो डबल इन्भर्टेड कमाभित्र तिमीहरूले जे राख्छौ त्यो कुरा त्यहाँ बिचमा आउँछ है। मानव मैले स्पेस नराखेर फुल स्टप राखेँ भने फुल स्टप आउँछ यसरी। सो डबल इन्भर्टेड कमाभित्र त्यो बिचमा ग्यापमा जे राख्छौ त्यो कुरा चाहिँ त्यहाँ यसरी आउँछ। त्यो कन्क्याटिनेट। अर्को जाम लेन्थ, एकदम सजिलो। मानौँ यो राम भट्ट कति लेन्थको छ भनेर तिमीहरूलाई निकाल्नु पर्यो भने चाहिँ हामीसँग लेन्थ भन्ने फर्मुला छ। त्यसको लागि is equal to length भन्ने फर्मुला छ है। Is equal to length लेख्ने बित्तिकै आयो ट्याब चाहिँ मैले के को लेन्थ निकाल्ने, टेक्स्टलाई क्लिक गर भन्दैछ। के को लेन्थ निकाल्ने हो त्यो टेक्स्टलाई क्लिक गर, कि त हातैले लेख्दा पनि भयो, तर हातैले लेख्यो भने थिचेर तान्दा तलको आउँदैन भनेर हामीले बनाएको थियौँ। सो यहाँ लेखिरहेछ भने यसलाई क्लिक गर्दा बेस्ट। मैले यसरी गरेँ, इन्टर गरेँ, टेक्स्टको लेन्थ 10 रहेछ। यसरी टेक्स्टको लेन्थ पनि निकाल्न सक्छौँ। अर्को जाम एकदम सजिलो र सिम्पल फर्मुलाहरू, is equal to now. Is equal to नाउले के गर्छ भन्दा is equal to now bracket open गर्ने बित्तिकै भित्र केही पनि छैन, यसको मिनिङ डाइरेक्ट ब्राकेट क्लोज गर भनेको, भित्र केही पनि हाल्नु पर्दैन। इन्टर गरेँ, अहिलेको डेट एन्ड टाइम देखाउँछ, तिम्रो कम्प्युटर सिस्टममा कुन डेट एन्ड टाइम छ त्यो देखाउँछ। यो चाहिँ सर्टकट के हो, तिमीहरूलाई डेट एन्ड टाइम हेर्नु पऱ्यो अथवा राख्नु पऱ्यो भने। टुडेले के गर्छ, टुडेले डेट मात्र देखाउँछ। Is equal to today लेखेँ ट्याब थिचेँ मैले भने यसले डेट मात्र देखाउँछ। अर्को छ time, time hour minute comma second भनिरहेको छ। यसले के गर्छ भन्दा तिमीहरूलाई यसरी टाइमको फर्मेटमा राख्नु पऱ्यो। मानौँ 10 लेख्यो तिमीहरूले यसरी कमा 10 बजेर 25 मिनट भएको छ र 25 सेकेन्ड भएको छ भन्छौ भने यसले यसरी राखिदिन्छ पुरै टाइमको फर्मेटमा। टाइमको फर्मेटमा राख्ने काम चाहिँ गर्छ यसले। टाइमको फर्मेटमा चाहियो भने तिमीहरूलाई डाइरेक्ट यो फर्मुलाभित्र भ्यालु राख्दा हुन्छ। अर्को चाहिँ date is equal to date पनि सेम हो। डेटभित्र तिनवटा कुरा हुन्छ होला। मानौँ 2000 लेखेँ मैले यसरी, कमा मन्थ 01 लेखेँ, कमा 25 लेखेँ, यसले डेटको फर्मेटमा हालिदिन्छ यसरी। सेम कुरा हामीले यहाँबाट पनि गरेको थियौँ होला, यहाँबाट गरेको कुरा यहाँबाट फर्मुलाबाट पनि हुँदो रहेछ। सो यो कुराहरू चाहिँ यहीँबाट गर्दा पनि हुन्छ अथवा हातले लेख्यो भने पनि अटोमेटिकली यसले डिटेक्ट गर्छ। टाइम पनि तिमीहरूले यहीँबाट राख्दा पनि हुन्छ, फरक पर्दैन। यो फर्मुलाबाट युज गरे पनि भयो। र यो थियो हाम्रो नर्मल बेसिक फर्मुलाहरू। यसबाट अलिअलि आइडिया भयो होला। अब चाहिँ अलि एडभान्समा जाँदा तिमीहरूलाई सजिलो हुन्छ। यति आइडिया भयो भने चाहिँ मुख्य भनेको यो sum, product, maximum, range, minimum, average, यो कुराहरू चाहिँ धेरै युज हुन्छ, एकदम धेरै युज हुन्छ। बाँकी यो चाहिँ अब तिमीहरूले युज गर्नु पऱ्यो भने युज गर्दा हुन्छ। यो माथिको 5-6 वटा चाहिँ धेरै युज हुन्छ जहाँ पनि। अब जाउँ हामी इफ, अलिक गाह्रो चाहिँ यो इफ हो। इफदेखि अलि तलतिर चाहिँ अलिक गाह्रो छ, यो चाहिँ अलिक बुझ्नुपर्छ, यसको लागि चाहिँ अलिकति ध्यान दिनुपर्छ। यो बुझ्न सक्यौ भने चाहिँ जस्तो पनि गर्न सक्छौ तिमीहरूले। अब इफ फङ्सनले के गर्छ भन्दा नर्मल्ली if भनेको नेपालीमा यदि, तिमीहरूले कहिलेकाहीँ सोध्छौ होला यदि यो भयो भने म यो गर्छु नत्र गर्दिनँ सोध्छौ होला। भनेपछि यो भयो भने यो गर्छु नत्र गर्दिनँ भने इफमा तिनवटा कुरा हुँदो रहेछ। एउटा के हुन्छ, के भयो भने भन्ने एउटा कुरा भयो, त्यो भयो भने के गर्छौ अर्को कुरा भयो, त्यो भएन भने के गर्छौ अर्को कुरा भयो, तिनवटा कुरा हुन्छ। सेम तरिकाले यहाँ पनि इफभित्र तिनवटा कुरा हुन्छ। र इफले गर्छ के भन्दा इफले तिमीहरूलाई कुनै पनि भ्यालुहरूलाई डिस्प्ले गराउनु पर्यो सर्टेन कन्डिसनको अनुसारले, सर्टेन सिचुएसन अनुसारले कुनै पनि भ्यालु डिस्प्ले गराउनु पर्यो। जस्तै तिमीहरूले पास हुनलाई के हुनुपर्छ, मार्क्स 32 भन्दा बढी आउनुपर्छ होला भने पास हुनलाई 32 भन्दा बढी आउनुपर्छ। 32 भन्दा बढी आयो भने त्यो मान्छे पास हुन्छ नत्र फेल। भनेपछि कन्डिसन के भयो, 32 भन्दा बढी आउने कन्डिसन भयो। त्यसपछि पास हुनु त्यो कन्डिसन राइट भयो भने के लेखेर देखाउने, पास हुनु भयो। त्यो रङ भयो भने के लेखेर देखाउने, फेल भन्ने कुरा। यसरी चाहिँ इफले काम गर्छ। बिस्तारै बुझ्छौ तिमीहरूले। इफभित्र तिनवटा कुरा हुन्छ भनियो। यो तिनवटा कुरामध्ये सबभन्दा सुरुमा कन्डिसन बुझौँ। कन्डिसन बुझ्यो भने बाँकी अरू तिमीहरूलाई सजिलो छ। यो भ्यालु if true र भ्यालु if false भन्ने कुरा चाहिँ एकदम बुझ्न सजिलो छ। यहीँ पनि तिमीहरूले इफ लेख्यौ भने लजिकल टेस्ट भने कन्डिसन, कन्डिसन हाल्ने तिमीहरूले, कन्डिसन भनेको के हो अहिले हामी एक्सप्लेन गर्छौँ। अनि त्यो कन्डिसन राइट भयो भने के लेख्ने, यहाँ लेखेर देखाउने भ्यालु if ट्रुमा, कमा गर्ने। त्यो कन्डिसन रङ भयो भने पनि त के लेखेर देखाउनु पर्ला, त्यो चाहिँ यहाँ लेख्ने। सो यी भित्र तिनवटा कुरा हुँदो रहेछ, त्यो चाहिँ नबिर्सिनु। अब कन्डिसनमा जाउँ, अथवा लजिकल टेस्ट पनि भन्छ त्यसलाई। कन्डिसन भनेको चाहिँ सर्टेन भ्यालुहरू बिचमा कम्पेयर गरिरहेको छौ भने त्यसलाई भन्छ कन्डिसन। जस्तै is equal to मैले 5 ग्रेटर देन 3 लेखेँ, यो हो कन्डिसन। किनकि यसमा तिमीले दुईवटा भ्यालु बिचमा कम्पेयर गरिरहेको छौ, 5 3 भन्दा ठुलो हो त भनेर कम्पेयर गरिरहेको छौ। 5 ग्रेटर देन 3 ठुलो हो कि होइन त? मिसन ठुलो हो त 5 3 भन्दा ठुलो हो, ठुलै हो, स्योर हो। अब एक्सेलले के भन्छ हेरौँ है त, हो भन्दो रहेछ, ठुलो हो भन्दो रहेछ, ट्रु। हामीले पनि ट्रु भनेको थियौँ, हामीले पनि सही हो भनेको थियौँ, 5 3 भन्दा ठुलै हो भनेको थियौँ, यसले पनि हो ठुलै रहेछ भन्दैछ। त्यसै गरी मैले 3 ग्रेटर देन 5 लेखेँ, फल्स, यसले दिन्छ होला पक्कै पनि फल्सै। भनेपछि कन्डिसनको भ्यालु दुईवटा हुँदो रहेछ, कि ट्रु कि फल्स। कन्डिसन जहिले पनि कि सही हुन्छ कि गलत हुन्छ है। जस्तै मैले is equal to, जस्तै मैले यहाँ राम लेखेको छु, हेर है त मजाले, यहाँ राम लेखेको छु। अब तिमीलाई के चेक गर्ने मन छ, यो सेलमा राम लेखेको छ त भनेर चेक गर्ने मन छ। यहाँ हुन त देखिरहेको छ राम लेखेको छु, तर एक्सेलको द्वारा चेक गर्ने मन छ भने यसरी तिमीले क्लिक गर्छौ, is equal to Ram लेख्छौ। तर बुझ्नुपर्ने कुरा एक्सेलमा बुझ्नुपर्ने कुरा, यदि तिमीहरूले एक्सेलमा फर्मुलाभित्र टेक्स्ट लेखिरहेको छौ भने त्यो टेक्स्टलाई जहिले पनि डबल इन्भर्टेड कमाभित्र राख्नुपर्छ, जहिले पनि। यदि नम्बर लेखेको भए पर्दैन थियो, यदि सेललाई क्लिक गरेर आएको छौ भने पर्दैन, तर कुनै पनि फर्मुलाभित्र टेक्स्ट लेखेको छौ, टेक्स्ट भनेको यस्तो अक्षरहरू स्ट्रिङ अल्फाबेटहरू लेखेको छौ भने त्यसलाई चाहिँ डबल इन्भर्टेड कमाभित्र राख्नुपर्छ यसरी। त्यो चाहिँ बिल्कुल बिर्सिनु भएन। अटोमेटिकली यसले मैले एक ठाउँमा राखिदिएँ, उता राखिदिएँ, यसरी यसले भन्यो ट्रु, त्यहाँ राम लेखेको रहेछ। सो यसलाई भन्छ कन्डिसन। दुईवटा भ्यालु, दुईवटा सर्टेन कुरा बिचमा तिमीहरूले कम्पेयर गरिरहेको छौ, त्यो कम्पेयर गर्नलाई युज हुन्छ यो कुराहरू। यो पाँचवटा म्याथमा पढेको छौ होला, greater than, less than, small than, greater than, less than, यस्तो कुराहरू युज गरेर कुनै दुईवटा भ्यालु बिचमा कम्पेयर गरिरहेको छौँ। हामीले के गरेर आएको, कम्पेयरै त गरेर आएको हो। यसलाई हामीले रामसँग कम्पेयर गऱ्यौँ, यो सेललाई रामसँग कम्पेयर गऱ्यौँ। यदि यो सेलमा राम छ भने ठिक छ, राम छैन मानौँ मैले यहाँ आरए मात्रै लेखेँ भने फल्स आउँछ, किनकि यो सेलमा राम छैन नि त। यसलाई हामीले कम्पेयर गरेको थियो रामसँग, यो सेलमा राम एक्जिस्ट गर्दो रहेन रहेछ भने फल्स आउँछ। यसलाई भन्छ कन्डिसन। अब यो कन्डिसन
कस्तो ठाउँमा युज हुन्छ?
अहिले हामी गर्दैछौँ, कस्तो ठाउँमा युज हुन्छ भन्ने कुरा चाहिँ अहिले मार्कसिट निकाल्छौँ, हामीले के के गर्छौँ त्यसपछि थाहा पाइहालिन्छ। अब नर्मल्ली तिमीहरूले कन्डिसन मात्रै त्यत्तिकै राख्यौ भने यसको कुनै अर्थ छैन है। यसलाई चाहिँ हामीले इफभित्र राख्छौँ, जसले गर्दा अलिकति भ्यालु एड गर्छ। जस्तै मैले यसरी इफ लेखेँ, ट्याब थिचेँ, मैले यहाँ क्लिक गरेँ, यहाँ is equal to Ram छ भने मानौँ मैले जस्ट हामीले इफ बुझिरहेको मात्रै हो है, यो यसको कुनै पनि लजिक छैन, बिहाइन्ड the लजिकै यो यस्तै हुनुपर्छ भन्ने छैन। जस्ट इफभित्र तिनवटा कुरा हुँदो रहेछ। पहिलो कुरा हामीले के गर्यौँ, यहाँ राम छ भने हाम्रो कन्डिसन के छ, यहाँ क्लिक गरेर राम छ भने यहाँ राम लेख्यौँ हामीले, यसलाई स्मल लेखेँ मैले। राम छ भने के लेखेर देखाउने त, अब तिमीहरूको हातमा छ यो चिज, जे लेखेर देखाए पनि भयो। मानौँ मैले गुड लेखेँ यसरी भने यहाँ राम छ भने गुडै आउँछ। यहाँ मैले कमा गरेँ, अब ब्याड लेखिदिएँ मानौँ। यसलाई अझ सिम्प्लिफाई भर्जनमा गरौँ। जस्तै हामीले के गर्यौँ, यी भित्र तिनवटा कुरा हुन्छ भन्यौँ। एउटा हुन्छ कन्डिसन। कन्डिसन के छ, यदि यहाँ राम छ भने भनेको कन्डिसन दिएको छ तिमीलाई क्वेसनले मानौँ भने यसलाई क्लिक गरेर is equal to Ram लेख्छौ, सिम्पल कमा। राम छ भने गुड लेखेर देखा भनेको छ भने गुड लेख्छौ, होइन भने ब्याड लेखेर देखा भनेको छ भने ब्याड लेख्छौ। र यो गुड र ब्याडमा तिमीहरूले जे हाल्दा पनि भयो। मैले क्वेसनहरू दिँदाखेरि यसमा गुडै ब्याड भनेर दिएको हुँदैन, अरू पनि दिएको हुन्छ। त्यो कुराहरू चाहिँ मैले अहिले जस्ट बुझ्नलाई, यदि यो कन्डिसन राइट भयो, यो त राइटै हो नि त, यसले ट्रु नै दिन्छ भने यो भ्यालु डिस्प्ले हुन्छ जहिले पनि, सुरुमा के लेखेको छौ त्यो भ्यालु डिस्प्ले हुन्छ। यदि यो कन्डिसन रङ भयो भने यो भ्यालु डिस्प्ले हुन्छ। जस्तै मैले इन्टर गरेँ भने गुड आउँछ, किनकि कन्डिसन राइट छ नि त, ट्रु छ। कन्डिसनले के दिन्छ, ट्रु भने ट्रु भ्यालु डिस्प्ले हुन्छ। यहाँ तिमीहरूले जे लेख्छौ, एनिथिङ जे लेख्छौ त्यो कुरा डिस्प्ले हुन्छ। यदि मैले रामको ठाउँमा मैले बनाइदिएँ आरए मात्रै बनाइदिएँ, इन्टर गरेँ भने अब ब्याड डिस्प्ले हुन्छ, किनकि कन्डिसन मिलेन नि त। कन्डिसन फल्स भयो, यो फल्स भयो भने पछाडि जे लेख्छौ त्यो कुरा डिस्प्ले हुन्छ। इफले यति भन्छ। तिनवटा कुरा हुन्छ, condition, true value, false value. यदि कन्डिसन राइट भयो भने सुरुमा जे लेख्छौ त्यो देखिन्छ, कन्डिसन रङ भयो भने पछाडि जे लेख्छौ त्यो देखिन्छ। जस्तै तिमीहरूलाई मार्कसिट निकाल्नु पऱ्यो, मैले यसरी मार्क्स लेखेँ, यहाँ लेखेँ रिजल्ट। अब रिजल्ट के हुन्छ, कि त फेल हुन्छ कि त पास हुन्छ। यहाँ मैले ऱ्यान्डम नम्बर निकालेँ,
F5
random number निकालेँ 0 देखि 100 को बिचमा, किनकि मार्क्स 0 देखि 100 को बिचमा हुन्छ होला। रिजल्टमा मलाई के चाहियो, यदि यो मार्क्स 32 भन्दा धेरै छ अथवा 32 भन्दा बराबर छ भने पास लेखेको चाहियो, नत्र फेल लेखेको चाहियो भने यस्तो केसमा इफ लाग्छ। जस्तै is equal to if लगाएँ मैले, ट्याब थिचेँ, यो मार्क्स चाहिँ ग्रेटर, यो मार्क्स के हुनु पऱ्यो कि त 32 भन्दा बढी हुनु पऱ्यो भने ग्रेटर भयो, कि 32 जति is equal to पनि हुनु पऱ्यो भने is equal to पनि भयो। अब कम्पेयर त गर्नु पऱ्यो नि, 32 लेख्ने यसरी। यो मार्क्सलाई चाहिँ हामीले 32सँग कम्पेयर गरेर आएको छौँ। यहाँ जे पनि हुनसक्छ, अहिले 32 छ, हामीले यसलाई 32सँग कम्पेयर गरेर आएको छौँ भने यो कन्डिसन भयो, कमा। यदि यो कन्डिसन राइट भयो भने के हुन्छ त, मान्छे पास हुन्छ भने पास लेखिदिने। यदि 32 भन्दा कम आयो भने के हुन्छ त, फेल हुन्छ भने कमा डबल इन्भर्टेड कमाभित्र फेल पनि लेखिदिने। यसमा कन्फ्युज नहुनुपर्ने कुरा एउटा कन्डिसन बुझ्न सक्नु पऱ्यो, अनि त्यो कन्डिसन राइट भयो भने के लेखेर देखाउने, रङ भयो भने के लेखेर देखाउने, त्यो कुरा क्वेसनमा पनि भनिदिएको हुन्छ, आफैले पनि लजिक लाउन सक्छौ। र अर्को भनेको यो कमाहरू नछुटाउनु, कन्डिसन पछि कमा हुन्छ, त्यसपछि ट्रु भ्यालु लेखिसकेपछि पनि कमा हुन्छ, त्यसपछि डबल इन्भर्टेड कमा पनि नछुटाउनु, ओपन गरेर चाहिँ फल्स पछाडि क्लोज गर्ने पऱ्यो। यति कुरा तिमीहरूले मिस्टेक गरेनौ भने तिमीहरूको एन्सर करेक्ट आउँछ।
ग्रेटर देन नम्बर के हो?
हजुर
अघि पनि ग्रेटर देनको पछाडि
के भन्यो?
एउटा त्यो सिम्बल जस्तो थियो।
Is equal to greater देनको पछाडि greater than or is equal to भनेको ग्रेटर देन मात्रै गर्यो भने 32 आयो भने चाहिँ फेल देखाउँछ, greater than or is equal to गर्यो भने 32 आयो भने पनि पास देखाउँछ। अनि हरेकचोटि इन्टर गर्दा ऱ्यान्डम नम्बर चेन्ज हुन्छ है, त्यो चाहिँ कन्फ्युज नहुनु फेरि। अघि 32 त अहिले 58 कसरी आयो भन्नु, त्यो चाहिँ हरेकचोटि यो सेल कतै युज गरेको छौ भने इन्टर गऱ्यो भने ऱ्यान्डम नम्बर चेन्ज हुन्छ, किनकि ऱ्यान्डम हो। जुन सेल यो ऱ्यान्डम सेल भएको जता युज गरेको छौ त्यहाँ गएर इन्टर गऱ्यो भने हरेकचोटि चेन्ज हुन्छ, यदि यो सेललाई अरू ठाउँमा युज गरेको छौ भने। सो 93 भनेको पास हो, 25 भनेको फेल, किनकि 32 भन्दा कम छ। यो 32 भन्दा कमको यो के छ त, यसले यो कन्डिसनलाई सेटिस्फाई गरेन, फल्स भ्यालु आयो यहाँबाट भने यो कुरा देखाउँछ, डाइरेक्टली फेल भनेर देखाउँछ। यो थियो इफ। इफको यति कुरा बुझ्यौ भने एक दुईवटा क्वेसन गऱ्यो भने अझै मजाले बुझिन्छ। म तिमीहरूलाई एउटा क्वेसन पठाइदिन्छु र त्यो क्वेसन गर्ने तरिका एउटा म यहाँ सिकाइदिन्छु भने।
सर, त्यो ट्याली भनेको चाहिँ कस्तो हो?
ट्याली भनेको चाहिँ एकाउन्टिङ प्याकेजहरू चाहिँ भनेको तिम्रो एकाउन्टसँग रिलेटेड हुन्छ।
हामीले यहाँ सिक्छ सिक्दैन?
डिप्लोमामा चाहिँ सिक्दैनौ तिमीहरूले, त्यसको लागि बेग्लै नै सिक्नुपर्ने हुन्छ। ट्याली सिक्नुपर्ने छ।
हामीलाई ट्याली डिप्लोमामा सिकाउँछ भनेको थियो कि, अनि त्यही भएर डिप्लोमै गरेको।
कसले भनेको थियो? सरले भन्नुभएको थियो
सरले होइन नि, यहीँ सिकेर गएको त्यो दिने भनेको।
हो र? पहिला चाहिँ थियो ट्यालीलाई राखिन्थ्यो, तर ट्याली सबैको इन्ट्रेस्टमा नपर्दो रहेछ, अलिक कम्प्लेक्स हुन्छ। त्यो ट्यालीलाई हटाएर हामीले फोटोसपको मार्केट हुनाले फोटोसप राखेको छ। खास गरी कति वर्ष अगाडि सिकेको अरे?
खै त्यो थाहा भएन, सिकाउँछ भनेको थियो।
सिकाउन चाहिँ सिकाउँछौँ ट्याली, नसिकाउने होइन, तर डिप्लोमा कोर्समा चाहिँ छैन, फोटोसप छ त्यसको साटो। नर्मली फोटोसप हुँदैन, ट्याली हुन्छ, तर ट्याली सबैलाई काम लाग्दैन। स्पेसिफिक ट्याली सिक्न आउने मान्छेले स्पेसिफिक ट्याली मात्रै गर्छ, र ट्याली सबैलाई नेसेसरी नभएर अलिक कम्प्लेक्स पनि छ। सो डिप्लोमामा राख्यो भने बुझ्न पनि गाह्रो हुन्छ र धेरै चाहिँदैन पनि, स्पेसिफिक मान्छेलाई चाहिन्छ है, फेरि नचाहिने भन्ने चाहिँ होइन। अझै फोटोसप पनि धेरै चाहिँदैन, तर सिक्न खोज्ने मान्छेलाई, स्पेसिफिक डिजाइनिङतिर जाने मान्छेलाई चाहिन्छ नि त। त्यो चाहिँ हामीले फोटोसप चाहिँ राखेको छ। त्यसमा चाहिँ ट्याली पहिला थियो होला, धेरै भयो ट्याली नभएको त, ट्याली डिप्लोमामा नभएको है। ट्याली हुन्छ तर डिप्लोमा कोर्समा चाहिँ ट्याली जोडिएको छैन। ट्याली बेग्लै गर्दा हुन्छ यदि तिमीहरूलाई गर्नु मन छ भने। ट्याली सिक्नुपर्ने हो तिमीहरूलाई।
त्यो लोकसेवा गर्नेहरूलाई ट्याली चाहिन्छ? अकाउन्टिङ।
लोकसेवा मैले गरेको छैन होइन, चाहिन्छ पनि होला ठाउँ ठाउँमा, कतै एक्सेल चाहिन्छ भन्छन्, कतै एमएस वर्डमा डकुमेन्ट बनाउनु पर्छ भन्छन् होइन। केमा के को लोकसेवाको केमा गर्न आँटेको तिमीले?
अकाउन्टिङ, ब्याङ्किङ।
ब्याङ्किङ, ए ब्याङ्किङतिर त चाहिहाल्छ नि ट्याली, ब्याङ्किङतिर चाहिन्छ।
ब्याङ्किङतिर चाहिँ चाहिन्छ ट्याली, किनकि ट्यालीबाटै काम हुने हो ब्याङ्कमा चाहिँ।
भनेपछि ट्यालीको लागि फेरि अर्कै प्याकेज लिनुपर्ने।
ट्यालीको लागि चाहिँ तिमीहरूले डाइरेक्ट ट्याली प्राइमै सिक्नुपर्ने हुन्छ। फोटोसपमा चाहिँ जोडिएको छैन, जोडाएको छैन हामीले, जोडाएको अब सबैले सिक्दैन, सबैको इन्ट्रेस्टको कुरा हुँदैन। सो ट्याली सिक्ने मान्छेले चाहिँ बेग्लै गरेर आएको हुन्छ। त्यस्तो कुराहरू त बुझ्नुपर्छ नि सुरुमा जोइन हुँदा, सोध्नु पर्दैन सरलाई। अनि
ठिक छ ल।
सबैले मलाई अफिस प्याकेजमा चाहिँ हुँदैन, डिप्लोमा ट्याली हुन्छ भनेको थियो, यहाँ चाहिँ नभए।
ट्यालीको सट्टामा अर्को।
हामीले चाहिँ ट्याली राखेको छैन, हामीले चाहिँ
हामीले चाहिँ ट्याली गर्नको लागि डिप्लोमा गरेन, अब आफ्नो प्याकेज गर्ने।
पछि तिमीहरूलाई ट्याली सिक्दा हुन्छ। त्यस्तो कुराहरू चाहिँ सुरुमा त्यसैले फर्महरू भर्दाखेरि नि आफूलाई रिक्वायरमेन्ट म सोधिरहेको हुन्छु सबैलाई, तपाईँहरूलाई के छ भन्नुपर्ने होइन, किनकि सबैले थाहा हुँदैन नि त कोर्समा। अब कोर्स कन्टेन्ट त देखायो तर हेर्दैन मान्छेले, हेरे पनि थाहा हुँदैन भित्र के के छ। पछि क्लियर हुनुपर्छ त्यस्तो कुराहरू चाहिँ। ठिक छ त, ट्याली तिमीहरूलाई पछि फेरि सिक्दा भयो। डिप्लोमा गरिसक्यो भने चाहिँ एउटा ब्रोड कन्सेप्ट हुन्छ कम्प्युटरको बारेमा चाहिँ, तिमीहरू सबै कुराहरू जान्दछौ, स्पेसल्ली फोटोसप। हामीले चाहिँ फोटोसपलाई टार्गेटमा राख्नुको कारण चाहिँ अब हामी IT रिलेटेडै मान्छे हो, सो डिजाइनिङको एकदम मार्केट छ भनेर चाहिँ फोटोसपलाई प्रायोरिटी दिएर राखेको। अब ब्याङ्कतिर गरेर आएको छौ भने चाहिँ फोटोसप भन्दा पनि ट्याली धेरै चाहिन्छ यदि ब्याङ्क रिलेटेड जाने हो भने चाहिँ। होइन भने नर्मल अहिले म केही पनि गरेर आएको छैन, मलाई यतातिर पनि जानु छैन, म जस्ट एक्सप्लोर गरिरहेको छु भन्छ भने डिजाइनिङ एउटा गुड अप्सन हुनसक्छ।
अंदर ही पड़ेगी।
ट्याली सिक्नलाई कति टाइम लाग्छ?
1 मन्थ। तिमीहरू तिनजनालाई ट्याली सिक्ने हो, सिक्ने मन हो
उनीहरू दुईवटाले चाहिँ सिक्छ।
ए तिमीलाई चाहिँ होइन?
के राम्रो जस्तो काम गर्ने। के भन्छ, तिमीलाई एक्स्ट्रा नलेज
ठिक छ ल, मैले एउटा क्वेसन पठाइदिएको छु, त्यो तिमीहरूले ट्राई गर।